यदि तपाईँको हड्डी खिएको समस्या छ, हड्डी खिएर वाक्क दिक्क हुनुभएको छ, उकालो ओह्रालो हिँड्दाखेरि कट्याक कट्याक गर्छ, दुख्छ, झमझम गर्छ, पोल्छ, रमरम गर्छ अनि हिँड्न गाह्रो हुन्छ, टोयलेट बस्न गाह्रो हुन्छ, धेरै लामो समयदेखि दुखिरहेको छ, डाक्टर साहबले भन्नुहुन्छ अपरेसन गर्नुपर्छ न त सफल हुँदैन भन्नुहुन्छ, तर दिनरात काट्न यदि गाह्रो छ भने अब समस्याको समाधान जय होस् जडीबुटीबाट एक झड्कामा दूर हुनेछ। लामो समय हो भने 3 महिना खानुहोला, भर्खरै सुरुवात हो भने 1 महिनामा समस्या दूर हुनेछ। खाएको 15 दिनबाट चाहिँ तपाईँ विषय हुने कि नहुने यसको रिजल्ट भनेको 15 दिनमा आउँछ। लगाउने 2 सिसी हुन्छ, दिउँसो घाममा बस्दा लगाउने, बिस्तारो धेरै मालिस नगर्ने, बेलुका सुत्ने बेलामा लगाउने, अनि त्यहाँबाट खाने 3 बट्टा हुन्छ। खाना खाइसकेपछि बिहान र बेलुका एक एक चम्चा 10 मिनटको फरकमा खाने चिया चम्चाले। जब तपाईँको चाहिँ एउटा खाएको 10 मिनटपछि अर्को, अर्को खाएको 10 मिनटपछि अर्को, 3 आइटम 10-10 मिनटको फरकमा खाने खाने र लगाउने घाममा दिउँसो र बेलुका सुत्ने बेलामा लगाउनु भयो भने यो खाँदा माछा मासुलाई कन्ट्रोल अनि मदिरापान यानि कि कन्ट्रोल गर्ने र दही दुध अनि च्याउ जस्ता कुराहरू गेडागुडी कम गर्नुभयो भने 100मा 100 दुईमा छैन। बिरामीको भनाइ यस्तो छ।
अनि राति ओर्किन फर्किन नमिल्ने, गाडीमा बस्दाखेरि पनि ब्यालेन्स मिलाएर बस्नुपर्ने, मुढामा बस्न पनि नहुने थियो। अनि अब निहुरेर कुचो लाउन पनि नहुने, कपाल नहुन्जेल पनि निहुरिन नहुने त्यस्तो थियो। अहिले जय जडीबुटी खाएर मेरो समस्याको सबै समाधान भइसक्यो।
र बाँकी कुराका लागि अझै बुझ्न र जान्नका लागि युट्युबमा जानुहोस्, जय होस् टिभी सर्च गर्नुहोस्। तपाईँले खोजेको रोजेको र के भन्छ नि त बिरामी 80 वर्ष 100 वर्षका बा, त्यो तपाईँ त्यहाँ प्रमाण छ, लिङ्क राखेका छौँ, त्यो लिङ्कलाई क्लिक गर्नुहोस् र बगेको नम्बरमा आजै टेलिफोन गर्नुहोस्, समस्याको समाधान गर्नुहोस्। रक्षा गर भगवती।